श्रीशैलेशेत्यादीन् प्रणतोऽस्मि नित्यम्। श्रीमद् काश्यपवंशमध्यगगने श्रीचन्द्रवदभासितम् श्रीमद् वेङ्कटनाथसेवनरतं वानाचलोपासकम् श्रीमद् श्रीमधुसूदनार्यकृपया सम्प्राप्तमन्त्रादिकम् वन्देऽहं बुधवर्यमाधवगुरो पादारविन्दं सदा। श्रीवानाद्रियतीन्द्रपादकमलद्वन्द्वैकसेवारतं श्रीमन्माधवदेशिकार्यकरुणा सम्प्राप्तविद्यं बुधं श्रीमद् श्रीमधुसूदनार्यसुगुरोः शान्तं प्रशिष्यं सदा। वन्दे वत्सकुलाब्धिचन्द्रममलं श्रीचक्रपाणिं गुरुम्। अस्मद्गुरुभ्यो नमः। लक्ष्मीनारायण भगवान को, सीता रामचंद्र भगवान को, भागवत भगवान को, अखिल कोटि ब्रह्मांडाधिनायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परात्पर परमात्मा सौशील्य वात्सल्य मार्दव आर्जव सौहार्द साम्य कारुण्यादि अनन्त गुणगण समलङ्कृत हुनुभएका श्री लक्ष्मीनारायण भगवानको महती अनुकम्पाद्वारा आज हामी स्वयं श्री महादेवले रक्षा गरिरहनु भएको यो प्रयतस्थलीमा आएर पुण्यमयी श्रीमद् भागवत रूपी अमृत कथालाई अनुभव गरिरहेका छौँ। प्लवं सुकल्पं गुरुकर्णधारं। संसार एउटा ठुलो भवसागर हो अरे, जसलाई तरेर जानको लागि गुरुरूपी कर्णधारको आवश्यकता पर्दछ। कर्णधार भनेको जान्नुहुन्छ? डुङ्गा चलाउनेवाला माझी, त्यसलाई भनिन्छ कर्णधार। कर्ण भनेको त्यो के भन्छ त्यसलाई, बहना। लक्ष्मीनारायण भगवानको संसार एउटा ठुलो भवसागर हो जसमा हामीहरू जस्ता जीव अनन्तकालदेखि त्यो अन्धकारमय भवसागरमा डुबिरहेका छौँ। आधा देह छ सर्पले निलिएको त्यो भ्यागुतो तैपनि झिङ्गा निल्दछ श्वासले खिची खिची आनन्द भोगौँ भनी। त्यस्तै मृत्यु छ सामुमा तर पनि मानिस अन्धासरी। नाना भोगविलासकै विषयमा चुरुलुम्म छन् हरघडी। जसरी ठुलो सर्पोले एउटा भ्यागुतोलाई आधा शरीर खाइसकेको छ, त्यही पनि त्यो भ्यागुतोले अब मेरो मृत्यु आयो, संसारलाई छाडेर दिन आइसक्यो भनेर सांसारिक भोग भोग्न छाड्दैन अरे। इन्द्रियप्रतिको आसक्ति कति हुन्छ त जीवमा? आधा देह छ सर्पले निलिएको त्यो भ्यागुतो तैपनि झिङ्गा निल्दछ अरे। यस्तो ध्यान दिएर हेरेको हुन्छ। झिङ्गा फट्याङ्ग्रा आयो भने ट्याक्क जिब्रो निकालेर स्वाट्ट खान्छ। मर्ने बेला भएकोलाई त्यसलाई खानाको आवश्यकता थियो त, आधा शरीर त खाइसकेको छ सर्पोले। त्यही पनि आनन्द भोग्नको लागि, इन्द्रिय तृप्ति गर्नको लागि त्यसले ध्यान दिएर हेर्छ, झिङ्गोलाई च्याप्प खान्छ। त्यस्तै मृत्यु छ सामुमा, तर पनि हामीहरूको सामुमा मृत्यु छ कि छैन? प्रतिदिन हामीहरूलाई बुढो बनाइरहेको छ। त्यही पनि संसारमा दुई दिनको संसारमा आएको यो संसारमा नै भुलिरहेका छौँ। हिजो मैले बताएँ नि, कुकुरले हड्डीलाई खान्छ, त्यो हड्डी चपाउँदा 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 आफ्नै गिजाबाट रगत निकाल्छ, त्यो रगतलाई त्यो हड्डीबाट आएको मिठो स्वाद भनेर त्यसले स्वीकार गर्छ, अनुभव गर्छ। त्यस्तै दुःखालयमशाश्वतम, शाश्वत दुःख छ यो संसारमा, तैपनि क्षणिक सुखलाई, नभएको सुखलाई देखेर त्यो कुकुरले हड्डी खाँदाखेरि जुन सुख प्राप्ति गर्यो, यद्यपि उसले प्राप्त गरेको त दुःख हो, उसलाई के अनुभव भएको छ? सुख अनुभव भएको छ। त्यस्तै संसारी जीवले पनि यो सांसारिक सुखलाई नै यही नै रहेछ सुख भनेर भुलिरहेको छ। वास्तविक सुख केमा छ? सुखमस्ति विरक्तस्य मुनेरेकान्त जीविनः। जहाँ खान नपरोस्, जहाँ लाउन नपरोस्, जहाँ भोक प्यास शोक मोह केही नहोस्, त्यही त आनन्द हो। यो संसारमा जति नै आनन्द छ भने पनि शोकबाट कहिले हट्न सक्छौँ हामी? भोकबाट कहिले हट्न सक्छौँ हामी? तृष्णाबाट कहिले हट्न सक्छौँ हामी? प्यासबाट कहिले हट्न सक्छौँ हामी? जति नै सुख होस्, जति नै पैसा कमाओस्, जति नै जेसुकै गरे पनि यिनीहरूले त सताउँछ कि सताउँदैन? लक्ष्मीनारायण भगवानको। त यो श्रीमद् भागवत यो प्रसङ्ग किन ल्याएको त भन्दाखेरि हामीहरू श्रीमद् भागवत सुन्नको लागि भनेर बसेका छौँ। यो श्रीमद् भागवत किन सुन्ने त? अपवर्ग भन्ने स्थानमा जानको लागि। नविद्यते यस्मिन् अपवर्ग यस्मिन् स अपवर्ग। हामीलाई पवर्गले रहित भएको स्थानमा जानु छ। पवर्ग भनेको के हो? प फ ब भ म, यी पाँचवटा अक्षरलाई भनिन्छ पवर्ग। प भनेको जुन स्थानमा पुगेपछि पतन हुँदैन। यो त मर्त्यलोक हो, चाहे आज होस् चाहे भोलि होस्, मृत्युलाई त हामीहरूले स्वीकार गर्नै पर्छ। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। त्यो आउँछ टप्प टिप्छ लिएर जान्छ, त्यसलाई कसैले रोकेर रोक्छु भनेर सकिन्छ त? सकिँदैन। रावणले आफ्नो पुत्र मेघनाद जन्मिने समयमा के गरेको थियो? दैवज्ञ थियो, ज्योतिष राम्रो ज्ञान थियो रावणलाई, सबै नवग्रहलाई नै आफ्नो अनुकूल राखेको थियो। तैपनि मेघनादले मृत्युलाई स्वीकार गर्नु पर्यो कि परेन? त्यो मृत्यु त आउँछ। मृत्यु आएपछि विभिन्न लोकहरू छन् जाने, स्वर्गलोक, नरक लोक, वरुण लोक, विभिन्न लोकहरू छन्। ती विभिन्न लोकहरूमा गत्वा चान्द्रमसं लोकं सोमपाः पुनरेष्यति। चन्द्रमाको लोक यानि स्वर्गलोकमा गएर चाहे अमृतै पान गरे पनि के हुन्छ? क्षीणे पुण्ये कसुरलोक कामे धूते कस्तव शोक। स्वर्गमा पुगे पनि के गर्नु? आफ्नो पुण्यको अवधि सकिसकेपछि झारिदिन्छन्। त हामीहरूले भागवत सुनेको जुन स्थानमा पुगेपछि यो शरीरलाई त्यागेर जुन आत्मा छ त्यसलाई यस्तो स्थानमा लिएर जाने जुन स्थानमा पुगेपछि फेरि आउनै नपरोस्। प भनेको पतन, जुन स्थानमा पुगेपछि पतन हुँदैन। यद्गत्वा न निवर्तन्ते, कुन स्थान हो त त्यो जुन स्थानमा पुगेपछि पतन हुँदैन भनेको वैकुण्ठ। भगवानले गीताको 15औं अध्यायमा उपदेश गर्नुभयो, यद्गत्वा न निवर्तन्ते, जुन स्थानमा गएपछि फेरि पुनरावर्तन हुँदैन, त्यो स्थानमा जानुपर्छ। प फ भनेको फलासा। हामीहरू जुनै लोकमा गए पनि, वैकुण्ठदेखि अतिरिक्त जुन लोकमा गए पनि फलको आशा हुन्छ। हामीहरूले केही गर्छौँ भने त्यसको बदलामा केही प्राप्त गर्ने आशा रहन्छ। इन्द्रलाई त आशा रहन्छ भने हामीहरू जस्तो जाने सामान्य जीवलाई आशा रहँदैन होला स्वर्गमा। वैकुण्ठमा फल आशा हुँदैन। किन फल आशा हुँदैन त भन्दा सबै वस्तुलाई प्राप्त गरेको छ, प्राप्त गर्न बाँकी कुनै पनि वस्तु छैन भने त्यसलाई कुनै पनि आशा रहला त? तिनै लोकमा जे जे वस्तु छन् सबैलाई प्राप्त गरिसकेपछि त केहीको आशा रहने भएन। वैकुण्ठ पुगेपछि जीव के हुन्छ? अवाप्त समस्त कामः, जसले प्राप्त नगर्ने, प्राप्त गर्न नसक्ने कुनै पनि वस्तु नै रहँदैन। यति बुझ्नु कि वैकुण्ठमा यहाँबाट जाने जीवलाई पनि सृष्टि गर्ने शुद्ध सामर्थ्य हुन्छ। सृष्टि गर्ने सामर्थ्य हुने भनेपछि अन्य वस्तु प्राप्त हुँदैन होला। लक्ष्मीनारायण भगवानको प फ ब, ब भनेको बन्धन। हामीहरूलाई त संसारमा रहन्जेल बन्धन, संसारदेखि बाहिर वैकुण्ठदेखि अतिरिक्त गयो नि बन्धन। इन्द्रलाई स्वर्गको राजा भनेका छौँ, हामीले पो स्वर्गको राजा भनेर मानेका छौँ त। इन्द्रलाई के छ, डर छ कि छैन? डर छ। मद्भयात वातिवातोयम सूर्यस्तपति मद्भयात वर्षति इन्द्रो दहत्यग्निर्मृत्युश्चरति मद्भयात। इन्द्रले पनि भगवानदेखि डराएर आफ्नो कार्य गर्नुपर्छ। इन्द्र भनेको के हो त भन्दाखेरि जस्तै सरकारी कुनै पोस्टहरू छन्, मेयर होस्, अधिकृत होस्, वकिल होस्, जेसुकै होस्, पोस्ट। इन्द्रको पनि एउटा पोस्ट हो, उसको पनि आफ्नो समय अवधि सकेपछि अर्को आउँछ। ब्रह्माको पनि एउटा पोस्ट हो, त्यसको सकेपछि अर्को आउँछ। शिवको पनि पोस्ट हो, भृगुको पनि पोस्ट हो। वैकुण्ठदेखि अतिरिक्त जो जो छन् सबैको एउटा एउटा पोस्ट हो, एउटा एउटा जिम्मेदारी दिएको भगवान्ले। ल तैँले यो स्थानमा बसेर यो कार्य गर्ने, ब्रह्माजीलाई यो स्थानमा बसेर ल सृष्टि विस्तार गर, शिवजीलाई यो स्थानमा बसेर संहार कार्य गर भनेर भगवान्ले आज्ञा दिएर राख्नुभएको। त्यो हामीहरूलाई इन्द्र त डराउँछन् भने इन्द्रको लोकमा जाने चाह राख्ने हो त हामीले? त्यस्तो लोक चाहिएन। पतन फलासा बन्धन प फ ब भ, भ भनेको भय। अघि नै मैले भने मत भयात बाति बातः, वायुले वहन गर्दछ मेरो भयले। भगवान्ले भन्दै हुनुहुन्छ है, कपिलदेव भगवान्ले, वायुले वहन मेरो भयले गर्छ भनेपछि त्यो वायुको देवतालाई पनि भएछ, इन्द्रलाई पनि भएछ, वरुणलाई पनि भएछ, यमराजलाई पनि भएछ भनेपछि तिनीहरूको लोकमा तिनीहरूको आश्रय लिएर बस्नेवाला जीवलाई भय छैन होला। हामीहरूलाई कहाँ जान छ? भयरहित स्थानमा। प फ ब भ म, म भनेको अन्तिम सत्य के हो जीवनको? मृत्यु। जुन स्थानमा गएपछि मृत्यु हुँदैन। ठुलो प्रलय, जति ठुलो प्रलय भए पनि के हुन्छ भने संसारको र वैकुण्ठको कनेक्सनै छैन, त्यो अलग हो, त्योदेखि अतिरिक्त अलग हो। जति नै ठुलो प्रलय भए पनि उहाँ केही पनि हुँदैन। त्यो हामीहरूले त्यो अपवर्ग भएको स्थानमा जानको लागि भागवत सुन्नु पर्दछ। बोलिए भागवत भगवानको। त्यो भागवतीय सत्र, सप्तदिवसीय भागवतको सत्रमा आज हामी चतुर्थ दिवसको सायंकालिक सत्रमा, जुन सत्रमा श्रीमद् भागवतको प्रशंसालाई वर्णन गरिन्छ, महत्त्वलाई वर्णन गरिन्छ। महात्म्य भनेको महत्त्व, उसको महत्ता कति छ। हिजोको प्रसङ्गसम्म हामीहरूले भक्ति ज्ञान र वैराग्यको कष्टलाई निवारण भइसकेको छ। अब यता सुतजी र सौनकजीको संवाद चलिरहेको छ। सुतजीले भन्नुहुन्छ, अथ वैष्णव चित्तेषु दृष्ट्वा भक्तिमलौकिकीम्। जति पनि कथा सुन्न आएका थिए तिनीहरूको हृदयमा पवित्र भक्ति, निष्कपट भक्ति, निष्काम भक्तिलाई देखेर भगवान आफ्नो स्थानमा बस्न सक्नु भएन। छटपटी भयो वैकुण्ठमा भगवानलाई। भक्तिपूर्वक जसले बोलाउँछ भने भगवान तुरुन्त आउनुहुन्छ। सद्यो हृदयवरुध्यतेत्र कृतिभिः। तिनीहरूको हृदयमा पवित्र भक्तिलाई देखेर भगवान यस्तै कथा चलिरहेको थियो, श्रोतालुहरूले ध्यान दिएर सुनिरहनु भएको थियो। बीचमा भगवान प्रकट हुनुभयो। बोलिए हरि भगवानको। वनमाली घनश्याम पीतवासा मनोहर। भगवानले माला लगाउनु भएको छ, वनमाला। कस्तो हो त वनमाला भनेको? घुमाङमा कोही वनमाला लाएर आएको छ भने ठुली पलातीसम्म सानी पलातीसम्म त्यसको सुगन्ध जान्छ अरे। त्यो हो वनमाला। यो त अझै नजिक भयो। आपादलम्बिनी माला वनमाला प्रकीर्तिता, लामो माला जसमा अत्यन्त सुगन्ध हुन्छ, त्यो भगवानले बाहेक अतिरिक्त कसैले लगाउँदैन। वनमाला लगाउनु भएको छ। घनश्याम, वर्षनको लागि ठिक्क परेको बादल कस्तो हुन्छ, कालो कालो स्याउले स्याउले हुन्छ नि, भगवानको आवरण त्यस्तै छ, हल्का कालो कालो। पीतवासा मनोहर, कालो कालो अनुहारमा कालो कालो शरीरमा पहेँलो पीताम्बर धारण गर्दाखेरि त अत्यन्त शोभा भएको छ। करोडौँ कामदेवलाई पनि मोहित बनाउनेवाला स्वरूप भगवानले धारण गर्नुभएको छ। मनोहर, सबैको मनलाई हरण गरिदिनु भयो। नामै त कृष्ण, कृष्णको अर्थ के हो? करसती इति कृष्ण, जसले आफूतिर आकर्षण गर्दछ सबैको मनलाई, त्यो हो कृष्ण। भगवान आउनुभयो, भगवान आएर दिव्य दर्शन प्रदान गर्नुभयो। भगवान आएपछि त नारदजीलाई पनि बडा विचित्र लाग्यो। पहिला शङ्का गर्दै हुनुहुन्थ्यो, भागवतले यिनीहरूको के कष्ट निवारण होला त? आज स्वयं भगवानलाई प्रकट गरिसकेपछि त ओहो, अलौकिकोयं महिमा मुनीश्वरा, मैले नसोचेको महिमा रहेछ श्रीमद् भागवतको, बडा विचित्र महिमा। अब मेरो मनमा एउटा शङ्का लागिरहेको छ, यस्तो पवित्र भागवतले कस्तो कस्तो पाप गर्ने व्यक्तिलाई पनि मोक्ष प्रदान गर्छ, वैकुण्ठ प्रदान गर्छ, जसलाई शुद्ध बनाउँछ भन्दा एउटा पुरानो इतिहासलाई सुनाउँछु भनेर ती कुमारहरूले पुरानो इतिहासलाई सुनाउनुहुन्छ। इतिहास शब्दको अर्थ के हो? हामीहरूले इतिहास इतिहास त भन्छौँ, इतिहास भनेको के हो त? इतिहास शब्दमा तीनवटा शब्दले इतिहास एउटा शब्द बनेको छ, इति, ह र आस। इति भनेको यो, ह भनेको निश्चय नै, आश भनेको भएको थियो। इतिहासको सम्पूर्ण अर्थ के भयो? जो पुरातन कालमा निश्चय भएको थियो, सत्य घटनामा आधारित सत्य घटना। इतिहास शब्दको अर्थ बुझ्नुभयो? इतिहास इतिहास भनेर त सुनेको, आज अर्थ पनि बुझ्नुभयो। जुन इतिहास तिमीहरूलाई वर्णन गर्दैछु त्यो इतिहास सुने मात्रै पनि मान्छे पवित्र हुन्छ अरे भनेर कुमारहरूले भन्दै हुनुहुन्छ है। तुङ्गभद्रा नदीको तटमा बडा सुन्दर गाउँ हो, जुन गाउँमा चारवटा वर्णहरू आफ्नो आफ्नो वर्णलाई स्वीकार गरेर आफ्नो आफ्नो धर्ममा निष्ठ भएर रहन्थे। तिनै ग्रामवासीमध्ये एउटा आत्मदेव नाम गरेको ब्राह्मण पनि रहनुहुन्थ्यो, जसमा ज्ञान अति भरिपूर्ण भएको छ। ज्ञानमा त करोडौँ सूर्य समान तेजिलो। उनकी पत्नी पनि हुनुहुन्थ्यो जसको नाम थियो धुन्धुली। आत्मदेव ब्राह्मण ज्ञानी हुनुहुन्थ्यो, कर्मनिष्ठ हुनुहुन्थ्यो। धुन्धुली अलि कलह प्रिय अरे, झगडा गर्न रुचाउने, अरूको कुरा काट्न रुचाउने, त्यो स्वभावकी धुन्धुली हुनुहुन्थ्यो। झर्किने क्रूर स्वभावको। आत्मदेव ब्राह्मण ज्ञानी हुनुहुन्थ्यो। एउटा आगो भए अर्को पानी हुनुपर्छ, नभए गृहस्थी चल्दैन। एउटा आगो अर्को नि आगो भयो भने डढेलो लाग्छ, फेरि आगो लागेपछि त निभाउनु पर्यो। पत्नी आगो छिन् भने म पानी हुन्छु भनेर शान्त रहनुहुन्थ्यो। जति झगडा गरे पनि, कति नै झगडा गर्ली त नि, चुपो लाएर बसेपछि त थाकेर आफै शान्त रहन्छन् भन्ने विचार गर्नुहुन्थ्यो। गृहस्थी चलिरहेको थियो, धनधान्य पनि थिए, सम्पूर्ण थियो, जीवनमा कमी त खासै केही थिएन। तर एउटा कमीले साह्रै खड्किएको थियो, कमी। त्यो कमी हो सन्ततिको। आत्मदेव ब्राह्मणको कुनै न पुत्री न पुत्र सन्तति थिएनन्। सन्तति नभएका कारणले गर्दा आफूले आफैलाई अभागी ठान्नुहुन्थ्यो। धेरै प्रयास गर्नुभयो, दान गर्नुभयो, धर्म गर्नुभयो, पुण्य गर्नुभयो। यत्पूर्वं विधिना ललाट लिखितं तन्मार्जितुं कक्षमः। जो ललाटमा पूर्व निर्धारित छ त्यसलाई त कसले मार्जन गर्न सक्छ र कसले मेटाउन सक्छ र? बडा दुखी हुनुहुन्थ्यो। एक दिन त यति दुखी हुनुभयो, अरूले केही नभन्दा त खासै दुखी हुनुहुन्थेन। कहिलेकाहीँ यसो बिहान बिहान सन्ध्यावन्दन गरेर जल चढाउन बाहिर निक्लिनु भयो भने घरको माथिबाट एउटा रोड गएको थियो, रोडबाट गाउँलेहरू आवत जावत गर्थे। बिहान बिहान कोही आवत जावत गर्दाखेरि देखिहाल्यो भने ओहो, सन्ततिले हीन भएको यो बन्द्याको आज अनुहार देखियो, आजको त दिनै खराब भयो भनेर चोच मार्थे अरे। जलेपे नमक छिडक्ना भन्छन् नि, त्यति भएपछि बडा दुःख लाग्थ्यो उनलाई। कसैले केही नभन्दा त बरु आफूले आफूलाई सान्त्वना दिनुहुन्थ्यो। त्यो गाउँलेले आएर चोच मारेपछि त बडा दुःख लाग्थ्यो। एक दिन त यति दुखी हुनुभयो, प्राणांश त्यजामी, प्राणै त्याग्छु भनेर जङ्गल जान लाग्नुभयो। जङ्गल जानुभयो, जाँदा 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 कुवाको नजिकै पुग्नुभयो। प्यास लागेको थियो, पानी पिउनको लागि भनेर बस्नुभयो। पानी पिउनुभयो। टाढाबाट एउटा सन्यासी गेरु वस्त्र धारण गरेर नारायण नारायण भन्दै आउनुभएको थियो। ब्राह्मण, सदा तेजिलो रहने ब्राह्मण बडा मलिन देखिनु भएको छ। सन्यासीले सोध्नुभयो, के भयो ब्राह्मण, किन कुतश्चिन्तातुरो भवान, किन यति चिन्तित छौ त भन्दा सारा वृत्तान्त बताए। सन्ततिले हीन छु, सन्ततिले हीन भएको जीवन त धिक जीवनम प्रजाहीनम, सन्ततिले हीन भएको जीवन त धिक्कार रहेछ, म त मर्नको लागि भनेर हिँडेको, किन मर्नु पर्यो त, किन सन्तति चाहियो त, भगवानको भजन गर बस भनेर सम्झाउनु भएको। अह, मलाई त सन्तति चाहियो, नभए मर्छु। अब त हजुरले नै मलाई बलपूर्वक भए पनि मन्त्रपूर्वक भए पनि जसरी भए पनि सन्तति प्रदान गर्नेवाला उपाय बताउनुहोस्, नभए हजुरकै अगाडि म शोकले मूर्छित भएर आफ्नो प्राण दिन्छु, जसको श्रेय, मेरो प्राण जानुको श्रेय हजुरलाई पनि लाग्नेछ भनेर यति भनेपछि ब्राह्मणले धेरै प्रकारले सम्झाउनु भयो। सन्यासीले, ब्राह्मण मानेनन्। झोलीबाट एउटा फल निकाल्नुभयो, सो अभिमन्त्रण गर्नुभयो, जलले सेचन गर्नुभयो, दिनुभयो। आफ्नी पत्नीलाई गएर यो फल खुवाउनु, निर्मल पुत्र हुन्छ, तर यसको विधि छ। एकचोटि भोजन गर्ने दिनमा झुट नबोल्ने, जो जो धुन्धुलीलाई मन पर्थेन त्यही त्यही नियम भनेर बताइदिनु भयो सन्यासीले। ब्राह्मण गए फल लिएर, बडा हर्षित भएका छन् ब्राह्मण। ओहो, सन्यासीले फल दिएका छन्, अब हाम्रो पनि पुत्र पुत्री सन्तति हुन्छ। आहा, हतार हतार गए, ए प्रिया सुन त, भित्रबाट धुन्धुली के भो झर्किँदै बाहिर आऊ त, के भयो फेरि, हेर त के ल्याएको छु। बुढाले के ल्यायो फेरि भनेर झर्किँदै बाहिर आए कि बाहिर आएर हेर्दा त एउटा फल ल्याएका रहेछन्। के हो यो? सन्यासीले दिएको फल, यो खाएपछि त सन्तति हुन्छ अरे हाम्रो। धुन्धुलीको मनमा चिसो भयो, ओहो, लालने पालने दुःखम प्रसूता याश्च वर्तते, सन्तान हुने अरे, बाहिर बाहिर त खुसी भए जस्तो देखाउनु पर्यो, बाहिर बाहिर त ओ हुन्छ ल म खान्छु भनेर भनिन्। तर भित्रभित्र दुःखको ठुलो पहाड टुटेको छ आज धुन्धुलीको मनमा। के भन्छन्? लालने पालने दुःखम, सन्तति भएपछि त त्यसको लालन पालन गर्न बडा दुःख हुन्छ। प्रसूता याश्च वर्तते। अब फल खायो भने गर्भ रहन्छ, पेट ठुलो हुन्छ, दैववशात भुइँचालो आइहाल्यो, पहिरो गइहाल्यो भने अरू त भागेर गइहाल्छन्, ठुलो पेट लिएर म कहाँ भागेर जानु, म त थिचिएर मरिहाल्छु। मन्दायाम मयि सर्वस्वं ननान्दा संहरे तदा। अब म फल खाएर गर्भिणी भएर ठुलो पेट बनाएर बसेपछि घरको कामकाज गर्न सक्दिनँ, कहिलेकाहीँ नन्दा आयो भने घरको सारा सामग्री कुम्लो बोकाएर लिएर जान्छे भनेर यस्तै यस्तै कुबुद्धि गरेर फल खाएकी थिएनन्। एक दिन उनकी बहिनी आइन्, बहिनीलाई सारा वृत्तान्त बताइन्। बहिनीको गर्भ रहेछ। बहिनीले के आइडिया दिन् त भन्दा, तिमीले फल नखाऊ, यसो पेट बढाउँदै गर, कपडा सपडा हालेर फल खाएँ भन्दा खाएँ भन, मेरो गर्भ छ, मेरो सन्तति जन्म भएपछि मैले ल्याएर तिमीलाई फल सन्तति दिन्छु, तिमीले मेरो पतिलाई केही धन दिनु भनेपछि ओहो हुन्छ। अब उनले पनि घरको काम केही नगर्ने, अब थोरै थोरै गर्दा पेट बढाउँदै जानु पर्यो। अब म गर्भिणी छु, केही सक्दिनँ, अशक्त छु, म केही गर्न सक्दिनँ भन्ने चुप्पो लाएर बस्ने। अब ब्राह्मण त अब खुसी थिए, अब मेरो पनि सन्तति आउँदैछ, मेरो चाहिँ बारिस उत्तराधिकारी आउँदैछ भनेर खुसी थिए। सहर्षले उनले घरका सारा काम गर्दथे। समय बित्दै गयो, उता बहिनीले बच्चा पाइन्, पुत्र भएछ। उनीहरूको डिल अनुसार उसको पतिले पुत्रलाई ल्याएर दिए, धन प्रदान गरियो। पहिल्यै सम्झौता भएको थियो, छोरो त आफ्नो होइन, स्तनबाट दुध त आउँदैन, पालन पोषण त गर्नु पर्यो। अब के गर्ने त भन्दाखेरि मेरो बहिनी पनि भर्खर गर्भिणी भएकी छे, उसलाई बोलाएर यसको पालन पोषण गराउनु पर्यो, मेरो स्तनबाट दुध आएको छैन। ब्राह्मणले अब त्यो पुत्र जन्मेको खुसियालीमा केही सोचेनन्, होला त नि भने गए, बोलाए ल्याए। हर्षपूर्वक उसको सारा संस्कारहरू गराए। परीक्षा गर्नको लागि त्यो फल गाईलाई प्रदान गरिएको थियो। अब 11औं दिन आयो, नाम राख्ने दिन आयो। आत्मदेव ब्राह्मणले विचार गरेर बडा राम्रो नाम सोच्दै हुनुहुन्थ्यो। त्यस्तो हुन्छ, 9-9 महिना मैले दुःख गरेर पाउने, पालन पोषण पनि मैले गर्नुपर्ने, नाम चाहिँ तपाईँले राख्ने, मैले राख्छु मेरो छोरोको नाम भनेर आफ्नै नामबाट धुन्धुकारी नाम राखिन्। नामले नै स्पष्ट भयो उसको कर्म। हुन्छ त नि भने ब्राह्मणले धुन्धुकारी नाम रह्यो। उता गाईले पनि 3 महिनापछि बडा राम्रो एउटा पुत्रलाई जन्म दिइन्। अब मन्त्र त मनुष्यको लागि अभिमन्त्रण गरिएको थियो फलमा, त्यो सबै अङ्गहरू मनुष्यको, कान चाहिँ गाईको। अब त्यसको पनि बडा राम्रो प्रकारले संस्कार गर्नुभयो, आफैले नाम राख्नुभयो, जसको नाम गोकर्ण। गोकर्ण भनेको गौ इव कर्णौ यस्य स गोकर्ण, गाईको जस्तो कान छ जसको, त्यो गोकर्ण, गोकर्ण नाम राखे। अब 3 महिनाले जेठो छ धुन्धुकारी। अब दुईटा सँगै सँगै हुर्किन लागे। एउटा भनाइ छ नि नेपालीमा, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात भने चाहिँ बच्चादेखि नै थाहा हुन्छ अरे त्यसको भविष्यको के गर्छ त यसले, सत्पुरुष बन्छ कुपुरुष बन्छ भन्ने सानो बालकदेखि नै उसको निर्धारण हुन्छ अरे। अब धुन्धुकारी ब्राह्मणको छोरो बिहान बेलुका सन्ध्यावन्दन गर्नुपर्ने, टिका लाउनु पर्ने विभिन्न कर्महरू रहन्छन्, ती सारा कर्महरू केही गर्दैन थियो अरे। शस्त्र अस्त्र धारण गर्ने, घरमा मांस चल्थेन, बाहिर बाहिर जाने, शिकार खेल्ने, गुलेली लिएर हिँड्ने, शिकार गर्ने, काँचै मासु खाने, जे भेट्यो त्यही खाइदिने, कुसंस्कार पाउन थाल्यो। यता गोकर्णजी बडा राम्रो ज्ञानी, पढाइमा मन लाउने, सन्ध्यावन्दन गर्ने, ब्राह्मणका सारा कर्म गर्ने, ब्राह्मणले अभिमन्त्रण गरेर दिएको फलबाट उत्पन्न हुनुभएको गोकर्णजी कसरी नराम्रो हुन सक्नुहुन्थ्यो र? अब समय बित्दै गयो। कियत् कालेन तौ जातौ तरुणौ तनयौ उभौ। केही समयपछि अब दुईजना तरुण हुँदै गए। गोकर्ण पण्डितो ज्ञानी, गोकर्णजी ज्ञानी हुनुभयो। पण्डित भनेको त्यो पूजापाठ गर्नेलाई मात्रै पण्डित भन्ने होइन। पण्डित शब्दको खास अर्थ के हो? जसले जसलाई पनि पण्डित भनेको छ, पण्डित शब्दको जो गरिमा छ त्यसलाई नै खाइदिइसके। पण्डित भनेको के हो? सत असत विवेकिनी बुद्धि पण्डा। पण्डा भनेको सत र असत छुट्याउन सक्ने बुद्धिलाई भनिन्छ पण्डा। पण्डा अस्य सञ्जाता इति पण्डित। जसको सत र असत छुट्याउने बुद्धि छ त्यसलाई भनिन्छ पण्डित। पूजापाठ गर्ने बित्तिकै पण्डित। लक्ष्मीनारायण भगवानको पण्डित शब्दको प्रयोग गरिएको छ यहाँ। गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखलः, महान खल भएर निक्लियो। अब केही समयपछि तरुण भयो। तरुण भएपछि बाहिर बाहिर वेश्यावृत्ति गर्ने। अब न पढेको छ न धन छ, अब वेश्यावृत्ति गर्नको लागि धनको आवश्यक पर्यो। कहाँबाट ल्याउने धन त भन्दा घरको सारा सरसामग्री बेच्दै गयो। अब ठुलो हुँदै गयो, बेच्दै गयो, घरको सामग्री सकियो, अब के बेच्ने त भन्दा अब त मातापितालाई कुटेरै पैसा दिने भए दे, नभए कुट्छु भन्दै कुट्दै पैसा लिएर जाँदै बाहिर बाहिर वेश्यावृत्ति गर्न लाग्यो। ब्राह्मणले, सन्यासीले त पहिल्यै भन्नुभएको थियो, हे ब्राह्मण तिमी सन्ततिको चक्करमा नलाग, वनम गतो यद हरिमा आश्रयेत, हरि भगवानको आश्रय लिएर बस, यही तिम्रो लागि कल्याणकारक छ भनेर पहिल्यै भनेका थिए। ब्राह्मणले हठ गरे, आज त्यसैलाई सम्झेर पुरपुरमा हात राखेर रुँदैछन्। वन्ध्यत्वं तु समीचीनो कुपुत्रो दुःखदायक, बरु सन्ततिले हीन भएकै ठिक रहेछ यो कुपुत्र हुनुभन्दा त। बिहान पनि पिटेको छ, बेलुका पनि पिटेको छ, आफ्नै छोराबाट पिटाइ खानु पर्यो भने त्यो बाउलाई कस्तो होला। अब सकिँदैन बस्न, अब प्राण त्याग्छु, आत्महत्या गर्छु भनेर चिन्ता लिएर बस्नुभएको थियो। गोकर्णजी आउनुभयो, तीर्थयात्रामा जानुभएको थियो। गोकर्णजीले सम्झाउनु भयो, हे पिताजी, यो संसारमा सुख दिनेवाला कोही छैन, कोही सुख दिनेवाला हुँदै हुँदैन, त्यो सबै आफ्नो कर्मले निर्धारण गर्छ। जस्तै एउटा व्यक्ति छ, त्यो व्यक्तिलाई अर्को व्यक्तिलाई बडा राम्रो सौहार्दपूर्ण व्यवहार गर्छ। लक्ष्मीनारायण भगवानको, सीता रामचन्द्र भगवानको। जसरी मनुष्यहरूसँग संयोग हुनु र वियोग हुनु कस्तो हो रे त भन्दा असार साउनमा भेलबाढी आउँछ नि, जस्तै भोटेकोशीमा बाढी आउँछ, त्यो बाढीले बालुवालाई लिएर आउँछ, कहिले त्यो बालुवालाई ल्याएर सुनकोशीमा थुपारिदिन्छ, कहिले त्यही बालुवालाई लगेर उता दोलालघाटमा लगेर थुपार्छ, कहिले कहाँ लगेर थुपार्छ। त्यो कर्मवशात त्यो मानिससँग भेट हुने हो। यो मेरो पुत्र, त्यो पुत्रले पनि आफ्नै कर्मको भोग गराउनको लागि त्यो पुत्र हो। मेरो साथी, त्यसले पनि आफ्नै कर्म भोग गराउनको लागि त्यो साथी हो। बुझ्नु भएन? कोही कसैसँग भेट हुन्छ भने त्यो आफ्नै कर्मले हो। आफूले कस्तो कर्म गरेको छ भन्नेमा डिसाइड गर्छ कि उसले मलाई सुख दिन्छ कि दुःख दिन्छ। आफूले राम्रो कर्म गरिएको छ भने उसले मलाई सुख देला, आफूले नराम्रो कर्म गरिएको छ भने उसले मलाई दुःख देला। खासमा उसले दिएको दुःख होइन त्यो, आफ्नो कर्मले आफैलाई दुःख दिएको। आज धुन्धुकारीले दुःख दियो, पिट्यो भनिराख्नु भएको छ नि आत्मदेव ब्राह्मणले। त्यो धुन्धुकारीलाई पिट्नलाई प्रेरित गरेको कसले हो? आत्मदेव ब्राह्मणको कर्मले। पूर्वजन्ममा जो कर्म गर्नुभएको थियो त्यही कर्मले त्यो कर्मको भोग कहाँबाट प्राप्त हुने त भन्दाखेरि त्यो धुन्धुकारीको माध्यमबाट उनलाई प्राप्त भयो। राम्रो कर्म गर्नुभएको छ, पुण्य कर्म गर्नुभएको छ भने आफ्नो सुहृद सज्जन व्यक्तिहरूद्वारा आफूलाई भोग हुने हो। नराम्रो कर्म गर्नुभएको छ भने उनीहरूको माध्यमबाट आफूले प्राप्त गर्ने हो। सारा वृत्तान्त सम्झाउनु भयो, वनमा पठाउनु भयो गोकर्णजीले। धर्मं भजस्व सततं त्यज लोकधर्मान। हे पिताजी, सततं धर्मं भजस्व, धर्मलाई भज्नु। धर्म भनेको को? नारायण नै धर्म हो। लोकधर्मान त्यज, लोकको धर्मलाई छोड्नु भनेर भन्नुभएको छ। के भनेको त यो भन्दा परम धर्म भनेको नारायण सम्बन्धी धर्मलाई भन्छ परम धर्म, अन्य धर्मलाई सामान्य धर्म भन्छ। जस्तै मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भनेर हामीले सुन्छौँ नि। माता पिता देवता हो, आचार्य देवता हो, गुरु देवता हो। गुरु देवता हो, माता पिता देवता हो, यो सामान्य धर्म। परम धर्म भनेको नारायण। अब लोक धर्मान्त्यज भनेको के हो त भन्दाखेरि नारायण सम्बन्धी, नारायण समक्षको कनेक्सनलाई यदि आफ्नै माता पिताले पनि काट्छन् भने, आफ्नै सुहृदजनले पनि भगवान नारायणसम्म पुग्न दिँदैनन् भने तिनीहरूलाई त्याग दिनु अरे। लोक धर्मान्त्यज भनेको यही हो। आफ्नै सुहृदजनलाई त्याग दिनु त भन्दा त्याग दिनु अरे।
पिता न सस्यात् स्वजनो न सस्यात् माता न सा स्यात्। यदि पिताले पनि नारायण हो है बाबु, नारायण भज्नुपर्छ है भनेर सिकाउँदैन, अन्य अन्य कुरा मात्रै सिकाउँछ भने त्यो पितालाई नै छोड्दा केही हुँदैन अरे, दाइ भाइलाई छोड्दा केही हुँदैन अरे। कसैले छोडेका छन् त भन्दा अँ छोडेका छन्। आज हामीले प्रहलादजीको कथा सुन्यौँ। पितृदेवो भवमा अड्केर बसेको भए नारायणलाई प्राप्त गर्नुहुन्थ्यो त प्रहलादजीले? पितालाई त्यागेकै त हो। पिताको वचन नमान्नु भनेको के हो? पिताले के भनेका थिए? त्यो हरिको भजन छोड्दे, मेरो भजन गर भन्नुभएको थियो, भनेको थियो हिरण्यकश्यपुले। प्रहलादजीले के गर्नुभयो? सुन्नु भएन, नारायणकै भजन गर्नुभयो। त्यही त हो लोकधर्मान त्यज भनेको। यदि नारायण समक्षको कनेक्सन काट्छ भने त्यागिदिनु। विभीषणजीले आफ्नो दाईलाई त्याग्नुभयो। धर्मशास्त्रले के भनेको छ? दाईले जे भन्छ त्यही मान्नु, दाईको सततम सेवा गर्नु भन्छ धर्मशास्त्रले। विभीषणजीले छोडेर आउनुभयो, त्यागिदिनु भयो। उताको कमजोरी कतिपय रामलाई बताउनु भयो होला। किन गरेको त भन्दा यही धर्मम भजस्व सततम त्यज लोकधर्मान। नारायणसँगको धर्मलाई यदि काट्छ भने सुहृदजनलाई त्याग्दा पनि केही फरक पर्दैन। जानुभयो, गएर के गर्नु त वनमा? त्यो धुन्धुकारीको टर्चर यति भयो कि ज्ञानै ज्ञानले भरिनु भएको आत्मदेवले पनि सारा ज्ञानको विस्मृति भयो। के गर्नु त मैले वनमा गएर भन्दा दशम स्कन्धको पाठ गर्नु, हरिलाई मनमा राख्नु, तिम्रो कल्याण हुन्छ भनेपछि जानुभयो। 60 वर्षको उमेर थियो, दशम स्कन्धको पाठ गर्नुभयो। समय आएपछि श्री कृष्णमाप नियतम दशमस्य पाठात, श्रीकृष्णलाई अन्तिम समयमा प्राप्त गर्नुभयो। भक्तवत्सल भगवानको। यसरी आत्मदेव ब्राह्मणले भगवान कृष्णलाई प्राप्त गर्नुभयो भन्ने सम्मको कथा हामीहरूले आजको दिनमा श्रवण गरेका छौँ। धेरै भन्दिनँ भन्दा भन्दै पनि झन्डै 40 मिनट हुन लागिसकेछ। त्यसको लागि क्षमा चाहन्छु। कति नाच्नको लागि लालायित हुनुभएको थियो होला, कति गाउनको लागि लालायित हुनुभएको थियो होला। धेरै समय लिएकोमा क्षमा प्रार्थी छु। भोलिको प्रसङ्गमा हामीहरूले माताले कसरी दुःख पाइन्, धुन्धुकारीले कसरी मोक्ष प्राप्ति गर्यो भन्ने प्रसङ्गलाई हामीहरू सुन्छौँ। अहिले हामीहरू भगवान नाम सङ्कीर्तनमा केही बेर झुल्नेछौँ। भक्तवत्सल भगवानको। सारा संसारलाई बिर्सेर भगवान नाम सङ्कीर्तनमा जसले नाच्छ, जो नाच्छ त्यो 100 वर्ष बाँच्छ। 100 वर्ष बाँच्छ मात्रै होइन, त्यसले तिनै लोकलाई पवित्र बनाउँछ अरे। लक्ष्मीनारायण भगवानको। हेरौँ है त कसले कसले तिनै लोकलाई पवित्र बनाउनुहुन्छ आज।
बोले भक्तवत्सल भगवान की।